नमस्कार, लोकसेवा सोपानको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता बुधबार चाहिँ यो बुधबार पनि गोरखापत्रमा प्रकाशित हुने लोकसेवा विशेष श्रृङ्खला लिएर हामी आइपुगेका छौँ। अब अविलम्ब आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल 2026 को उपाधि विजेता टोली कुन हो? यो हो बेङ्गलुरु सहर based team Royal Challengers Bengaluru अथवा आरसीबी। यो सँगै उपविजेता टोली भने गुजरात टाइटन रहेको छ। यो खेल अथवा यो टुर्नामेन्ट सञ्चालन मिति भने 2026 मार्च 28 देखि 2026 मे 31 सम्म रहेको थियो। यसमा कुल 10वटा टोली सहभागी थिए, जस अन्तर्गत Chennai Super King, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challenger Bengaluru, Punjab Kings, Mumbai Indians, Sunriser Hyderabad, Gujarat Titan, Delhi Capitals र लखनऊ सुपर जायन्ट्स थिए। गत संस्करणमा पनि आरसीबीले नै जितेको थियो। उक्त संस्करणमा आरसीबीले पन्जाबलाई हराएको थियो भने अब आइपिएल इतिहासमा लगातार दुई पटक च्याम्पियन बन्ने बेङ्गलुरु तेस्रो टोली बनेको छ। यसभन्दा अगाडि सन् 2010 र सन् 2011मा लगातार दुईचोटि जितेको चेन्नई सुपर किङ्स, यस्तै सन् 2019 र 2020मा लगातार दुईचोटि जितेको मुम्बई इन्डियन र आरसीबीले चाहिँ 2025 र 2026मा लगातार दुईचोटि आइपिएल ट्रफी चुम्ने तेस्रो टिम भएको छ। यस्तै प्लेयर अफ the match, फाइनलका player of the match Virat Kohli भयो भने प्लेयर अफ the tournament र अरेन्ज क्याप विजेता जम्मा 15 वर्षीय राजस्थान रोयल्सका वैभव सूर्यवंशी भएका थिए। यस्तै सर्वाधिक विकेट लिने पर्पल क्याप विजेता साउथ अफ्रिकाका खेलाडी कागिसो रबाडा र emerging player of the season Vaibhav Suryavanshi नै भयो भने क्याच अफ the season चाहिँ मनिष पाण्डेले पाएका थिए। यस्तै दोस्रो प्रश्न पनि खेलकुद सम्बन्धी नै रहेको छ। हालै काठमाडौँमा सम्पन्न काभा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यो चाहिँ इरानले जितेको थियो। यो खेल जेठ 8 देखि 15मा काठमाडौँमा सञ्चालन भएको थियो र फाइनलमा इरानले काजाकिस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको थियो। यस्तै तेस्रो प्रश्न रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? यो चाहिँ मोफा मित्र, मोफा मित्र अर्थात् मिनिस्ट्री अफ फोरेन अफेयर्स मित्र भनेर एप सञ्चालनमा ल्याएको छ। हामी हेर्न सक्छौँ, यो चाहिँ हामीले हाम्रो यो डिभाइसबाट मोफा मित्र भनेर सर्च गर्दाखेरि आएको यो एप नै हो। यो नै हो मोफा मित्र भन्ने भर्खर सञ्चालनमा ल्याइएको एप। यसको उद्घाटन भने विक्रम सम्वत 2083 जेठ 12मा गरिएको थियो। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल ब्रिजको काम गर्नेछ भन्ने बुझाइरहेको छ। यस्तै चौथो प्रश्न रहेको छ, नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन भनेको छ, यो चाहिँ अमेरिकाको कोलोराडोमा सम्पन्न भएको छ। यो सम्मेलनले 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ र यस सम्मेलनमा 100 भन्दा धेरै पुस्तकको विमोचन गरिएको छ भने 140 भन्दा बढी साहित्यकारले आफ्नो रचना वाचन गरेका छन्। हरेक 2 वर्षमा प्रदान गरिने यो सम्मान तथा पुरस्कारको राशि भने 200 अमेरिकी डलर रहेको छ। यस्तै पाँचौँ प्रश्न चाहिँ बजेट सम्बन्धी रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रम सम्वत 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको राशि रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोड र यो बजेटको हामीले चाहिँ यो बजेटमा एउटा भिडियो नै बनाएका छौँ, यहाँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ बजेटको संक्षिप्त झलक र बजेटका मुख्य विशेषताहरूको बारेमा हामीले संक्षिप्तमा चर्चा गरेका छौँ। उक्त 10 मिनटको भिडियो हाम्रो युट्युब च्यानलमै रहेको छ, त्यहाँ हेर्नुहोला। र यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यो चाहिँ 24% रहेको छ भने गैर कृषि अथवा नन एग्रिकल्चरल सेक्टरको चाहिँ 76% योगदान रहेको छ। र आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको आर्थिक वृद्धिदरको बारेमा हेरौँ।
नेपालको आर्थिक वृद्धि दर भने अहिले 3.85% रहेको छ र अहिले चाहिँ जिडिपी पर क्यापिटा अथवा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन, जुन चाहिँ हामी जिडिपी पर क्यापिटा भन्ने गर्छौँ, जिडिपी पर क्यापिटा भन्ने गर्छौँ, यो चाहिँ 1513 अमेरिकी डलर रहेको छ। यस्तै आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसमा बागमतीको सबैभन्दा धेरै रहेको छ। यसमा पनि यसभन्दा अगाडिका गोरखापत्रमा प्रकाशित भएका लोकसेवा विशेष श्रृङ्खलामा हामीले यो सम्बन्धी बृहत रूपमा चर्चा गरिसकेका छौँ। यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिइएको छ? यो चाहिँ आगामी 5 वर्षभित्र उक्त सेवा उपलब्ध गराउने लक्ष्य सरकारले राखेको छ। यस्तै अर्को प्रश्न रहेको छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? पहिलो कुरा के भन्दाखेरि कालीगण्डकी नदी शालिग्राम पाउनको लागि, शालिग्राम भनेको एक प्रकारको फोसिल अथवा जीवावशेष, एक प्रकारको ढुङ्गा हो जो भित्र जीवावशेष हुने गर्दछ र कालीगण्डकी नदी शालिग्राम पाउनको लागि एकदमै चर्चित रहेको छ। कालीगण्डकी नदीको किनारमा धेरैवटा शालिग्राम पाइने गर्छन् र जोमसोम स्थित कालीगण्डकीको तटमै विश्वको सबैभन्दा ठुलो शालिग्राम मूर्ति रहेको छ। यो मूर्तिको उचाइ 22 फिट छ भने यसको उद्घाटन 2083 जेठ 14 मा गरिएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोहीको हुन्? उनी हुन् नीलम पौडेल। उनले यसै वर्ष यसै आरोहण सिजनमा अथवा विक्रम सम्वत 2083 जेठ 9 मा उक्त आरोहण गरेकी थिइन्। अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका नेपालका सार्वजनिक संस्थान कति छन्? यसमा 27वटा नाफामा रहेका छन्, 16वटा नोक्सानी र 2वटा बन्द हुने अवस्थामा रहेका छन्। यस्तै नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यो चाहिँ नेपालमा 9औं आवधिक योजनाले सारेको थियो। यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा प्रवेश गर्ने महिला कर्मचारीको हिस्सा कति रहेको छ? यो चाहिँ 30% रहेको छ र आजभन्दा करिब करिब 17 वर्ष अगाडि यो 12%मा रहेकोमा 2082 फागुनसम्ममा यसको यो सङ्ख्या अथवा प्रतिशत बढेर 30%सम्ममा पुगेको थियो, जुन चाहिँ समावेशीकरणको दृष्टिकोणले एकदमै खुसीको कुरा हो। यस्तै अर्को प्रश्न रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के पनि भनिन्छ? यसलाई चाहिँ नेपाल पिक पनि भनिन्छ। कञ्चनजङ्घा हिमालको उचाइ भनेको 8586 मिटर रहेको छ र यो चाहिँ नेपालको सबैभन्दा पूर्वमा रहेको 8000 मिटरभन्दा अग्ला हिमालहरूमा सबैभन्दा पूर्वमा रहेको हिमाल चाहिँ कञ्चनजङ्घा रहेको छ र यो विश्वको तेस्रो अग्लो हिमाल र नेपालमा भने दोस्रो अग्लो हिमालको रूपमा रहिआएको छ। यस्तै अर्को प्रश्न, एजेन्टिक एआई भन्नाले के बुझिन्छ? यो भनेको मिनिमम ह्युमन सर्वेलेन्स अथवा न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली हो। भनेको सेमी अथवा full automatic, semi or full automatic AI भनिन्छ यसलाई, semi or full automatic AI। यसले चाहिँ मिनिमम ह्युमन सर्वेलेन्स अथवा न्यूनतम मानवीय निगरानीमा निर्णय लिने र काम पुरा गर्ने क्षमता राख्दछ। यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोहीको हुन् केन्टन कुल बेलायतका, नेपालबाट भने कामी रिता शेर्पा रहेका छन्। केन्टन कुलले 2026 मे 22 मा 20औं पटक सगरमाथाको आरोहण गरेका छन्। यस्तै आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? उनी हुन् मिङमा ग्याबु शेर्पा अथवा उनलाई मिङमा डेभिडको नामले चिनिन्छ। उनी चाहिँ विक्रम सम्वत 2083 जेठ 13 मा उक्त आरोहण गर्न सफल भएका थिए। उनी चाहिँ रासोपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध सांसद हुन् र उनको नाममा विश्वका सबै 14वटा 8000 हिमाल मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो आरोहीको कीर्तिमान पनि रहेको छ। र यस वस्तुगत प्रश्न उत्तरका प्रस्तुतकर्ता श्री टङ्क केसीलाई विशेष धन्यवाद। र यो सँगै हाम्रो आजको यस गोरखापत्र लोकसेवा विशेष प्रस्तुति यहीँ सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।